फेमेगुरुमा अवस्थित पद्मछोलिङ गुम्बामा भइरहेको न्युङ्ने व्रतको दोस्रो दिनको भिडियो लिएर आएको छु। अनि भिडियो चाहिँ अलि ढिलै भयो होला, हावाहुरी बतासले गर्दा चाहिँ अलिकति चार्ज कमी कमजोर भएको कारणले गर्दा ढिलो भयो है।
यो चाहिँ नि हाम्रो के अरे वार्ड नम्बर 2 फेमेगुरु गाउँ अनि पद्मछोलिङ गुम्बाको चाहिँ यो पहिलो न्युने हो है। ठुलो न्युने चाहिँ अहिलेसम्म यस्तो भएको पनि थिएन। त्यही भएर भिडियो त खिचेर लगाउने हो नि, अरूले पनि हेरोस्, यसो प्रचार होस् होइन, थाहा होस्, किनभने यो हामीले गर्नै पर्छ। हामीले अब चिठी मार्फत हामी वास्ता गर्न सक्दैनौँ होइन। एकदमै हामी एकदमै आभारी छौँ। मेन चाहिँ हाम्रो श्रद्धेय खेम्बोला, लोपेनला अनि लामालाहरूलाई धेरै धेरै हृदयबाट नै एकदमै धन्यवाद दिन चाहन्छु क्या। यसको लागि चाहिँ एकदम खुसी छ आमाहरू, हामी चाहिँ एकदमै ह्याप्पी। यत्रो पूजा ल यो सक्सेस मात्रै होस्, अब 2 दिन बाँकी हुन्छ होइन। एकदमै फेरि आगामी दिनमा योभन्दा ठुल्ठुलो पूजा गर्न हामीले एउटा होइन पुण्य गर्ने मौका जुरोस् भन्ने चाहिँ मलाई एकदमै लागेको छ कि। त्यही भएर एकदम ह्याप्पी भन्नु पऱ्यो नि होइन, खुसीको साथ। ल, धन्यवाद लामाला।
कतिवटा भयो यो चाहिँ?
यो अनि यहाँ ठाउँ नभएर, ठाउँ नभएर। हामी यो बाँड्दैछ, यहाँ बाँड्छ।
बनाउने मान्छे उहाँ हुनुहुन्छ नि त, अनि अर्कोलाई दिइहाल्छ।
राम्रो कि यो हाम्रो यत्रो पहिलोचोटि भइरहेको।
लामा, के गर्नुभएको?
म त पाक्छु बनाउँछु ल।
पाक्छु कामतिर लाग्यो है।
ठिक छ नि होइन?
ठिक छ।
र साथीहरू, अहिले चाहिँ हामी खाना खान लागेको छु र यहाँ चाहिँ टन्न टन्न खाना खाइसकेर चाहिँ तिन छाकको लागि चाहिँ केतालमा खानुपर्ने हुन्छ। अनि अहिले खाना खाइसकेर चाहिँ अनि बेलुका नि पाउँदैन, भोलि बिहान 11 बजी पनि पाउँदैन र बेलुका 6 बजी पनि खाना पाएन। डाइरेक्ट पर्सि बिहानको 4 बजी अथवा 5 बजी थुक्पा पाउँछ। त्यहाँसम्म थाम्नको लागि चाहिँ अहिले दह्रो खानु पर्यो खाना चाहिँ। अनि त्यही हो, लासो।
गाई छु, कौरी आउँदैछ। ल, कौरी पकाउने मान्छे। मैले भगाएँ त। अब चाहिँ हाम्रो भोजन पनि सबैजना लिइसकेको छन्। स्लोमा ल, स्लो। हजुर। आमा त छुट्याउनु भएन नि। अब के हो, हातले त यस्तो। हजुर।
हामी त खाना खाँदैछौँ है हजुर।
हामी चाहिँ अन्तिममा ल।
हामी चाहिँ अन्तिममा हो।
फिनिसिङ हो।
हजुर, फिनिसिङ गर्ने रे।
हामी चाहिँ खाना खाएर तल्लो घरमा आराम गर्न आएको थियो र आराम गर्न आएको मात्र के थियो, पानी त्यस्तै खतरा, हावा त्यस्तै खतरा चलेर बिजोक बिजोक खतरनाक बनायो नि त यहाँनिर एकैछिन। अनि एकैछिन रोक्यो। अनि त्यसपछि हामी पानी अलिकति रोके जस्तो गरेर चाहिँ हामी स्पिड लाग्यो त्यहाँदेखि उकालो चाहिँ है।
वाह, हरियाली चाहिँ हो के बनारन्। हावाले काम त उयोमा बिगारेको रहेछ त हावाले त। धन्न अघि खाना खाँदा चाहिँ केही भएन, राम्रो भयो भगवान्। वाउ, एकैछिनपछि यस्तो छेवा भएको छ। त्यो यहाँ चाहिँ थाम डाँडा है, त्यहाँ थाम डाँडा। अन्त त्यतापट्टि रोटीवाला देखाउनु पऱ्यो होइन। केही समयपछि फेरि पनि ब्रेक टाइममा चाहिँ लामाहरू बाहिर आराम गरी बस्नु भएको छ। पानी पनि परिरहेछ पुरै त्यत्तिकै। ऊ माथि थाम डाँडाको टुप्पीमा चाहिँ यस्तो भएको रहेछ। खै के हो यो? पानी नखता पऱ्यो आमामा। यो चाहिँ थाम डाँडा।
केही समयपछि
हुन्छ नि हाम्रो हामीले धेरै जस्तो अब माया केलाई गर्छ, आफ्नो शरीरलाई गर्छ नि होइन। आफू राम्रो देखिनु चाहन्छ, आफू एउटा सफा सुग्घर अब हरेक ठाउँमा त्यस्तो प्रकारले आफ्ना शरीरको धेरै हामीले के गर्छ, त्यसको लागि चाहिँ सङ्घर्ष गर्छ नि। पुण्यको भन्दा नि धेरै आफ्नै शरीरको लागि सङ्घर्ष गर्छ नि। तर त्यसरी सङ्घर्ष नगर्नु भने आफ्ना यो शरीर पनि वास्तवमा के हो भने एक हिसाबले सम्झाउनु।
15 मिनटमा आइपुग्छ ओर्दर। कहाँ हो?
बेलुकाको समयमा चाहिँ व्रतालुहरूलाई चियापानी बाँड्दै हुनुहुन्छ र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा।